नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। वाम गठबन्धनले निर्वाचनको जनादेश बमोजिम मार्ग प्रशस्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ।
र फरक प्रसंगमा केही दिन यता तराईका जिल्लाहरूमा बढेको शीतलहरले जनजीवन प्रभावित भएको छ र यी लगायतका अन्य अन्तर्राष्ट्रिय र खेल समाचार आज हामीले लिएर आएका छौं। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचनको जनादेश बुझेर अघि बढ्न प्रधानमन्त्री देउवालाई वाम गठबन्धनको आग्रह। कुनै पनि बहानामा सत्ता लम्ब्याउने विषय स्वीकार्य नहुने एमाले अध्यक्ष ओलीको भनाई।
अहिले चाहिँ निर्वाचन सिद्धिएर परिणाम आइसकेपछि त अब खालि हस्तान्तरण गर्न सिलसिला।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समानुपातिक मतगणना सकियो। केही जिल्लाको अन्तिम विवरण नआएकाले कुल सदर मत र दलहरुले प्राप्त गरेको एकिन मतको टुंगो लाग्न बाँकी। शीतलहर बढेसंगै तराइको जनजीवन प्रभावित। वृद्धवृद्धा, बालबालिका र सुत्केरी बढी मारमा तातो खाना र न्यानो लुगा लगाउन चिकित्सकको सुझाव। र एसीसी अन्डर 16 इर्स्टन रिजन च्याम्पियनसिपको उपाधि नेपालले जित्यो। सिंगापुर 71 रनले पराजित।
वाम गठबन्धनले निर्वाचनको जनादेश बमोजिम मार्ग प्रशस्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा गठबन्धनका शीर्ष नेताद्वय एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कुनै पनि बहानामा सत्ता लम्ब्याउने विषय स्वीकार्य नहुने बताउनुभयो। उहाँहरूले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी कानून नयाँ सरकारले ल्याउने भन्दै बखेडा नझिक्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। नयाँ सरकार गठन प्रक्रियामा कुनै संवैधानिक जटिलता नरहेको उहाँहरूको दावी छ।
संविधान मिचे पनि हुन्छ भन्ने खालको चाहिँ एउटा जे गरे पनि हुन्छ, यसका कुनै सीमा हुँदैनन्, लिमिट हुँदैन, अनलिमिटेड योसँग उत्तिकै अधिकार हुन्छ भने जस्तो त्यस्तो होइन। यो काम चलाउको पनि नितान्त काम चलाउ अवस्थामा पुगिसकेको, काम चलाउ त अगाडिदेखिको सरकार नै काम चलाउ हो, तर अहिले चाहिँ निर्वाचन सिद्धिएर परिणाम आइसकेपछि त अब खालि हस्तान्तरण गर्न सिलसिला।
यो राजनीतिक दलहरूको बीचमा समझदारी नबनाइकन अहिलेको सरकारले गर्न खोज्यो भने निर्वाचन सम्पन्न गराएर सरकारले राम्रो काम गरेको सन्देश गएको छ। फेरि एक दुईटा नियुक्तिले नराम्रो नहोस् भनेर मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराएको थिएँ।
पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश संविधान र कानून विपरीत रहेको उल्लेख गर्दै त्यसलाई मान्न नसकिने बताउनुभयो।
जुन प्रस्ताव सरकारले ल्यायो त्यस प्रस्तावमा हामीले सहमति जनायौं। सरकार परिणाम हेरेपछि निर्वाचनका बीचमा खेल सुरु भइसकेपछि नियम परिवर्तन गर्ने, खेल सुरु भइसक्यो, बल हान्न लाग्यो अनि किप्परले समाउन नसक्ने अवस्थामा बल हान्न नपाइने भन्ने नियम पाइन्छ। त्यस्तो खेलको बीचमा नियम बनाउने, पहिले नै बनाउनु पर्दैन नियम।
वाम गठबन्धनका तर्फबाट भावी प्रधानमन्त्री को हुने भन्ने प्रश्नमा दुवै नेताले सहमतिमै सरकार र पार्टी एकताको विषय छिट्टै टुङ्गो लगाउने बताउनुभयो। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश स्वीकृत गर्ने विषयमा प्रमुख दलहरूले आफू अनुकूल संविधानको व्याख्या गरिरहँदा कानून व्यवसायीहरू समेत विभाजित देखिएका छन्। उनीहरूले आफू निकट दलकै भाषा अनुसार व्याख्या गरेका छन्। लोकतन्त्रवादी कानून व्यवसायीले सरकारले पेश गरेको अध्यादेश ठिक भएकाले राष्ट्रपतिले तत्काल अनुमोदन गर्नुपर्ने तर्क गरिरहेका छन्। अर्कोतर्फ वामपन्थी कानून व्यवसायीहरूले भने संविधान त राष्ट्रपतिलाई अध्यादेश फिर्ता गर्ने अधिकार रहेको बताउने गरेका छन्।
प्रदेश सभाको पनि चुनाव भइसक्यो र प्रतिनिधि सभाको पनि चुनाव भइसक्यो। अब राष्ट्रिय सभाको चुनाव गराउनलाई ऐन नबनाएको कारणले नेपाल सरकारले अध्यादेश पठायो र त्यो अध्यादेश अहिलेसम्म राष्ट्रपतिले होल्ड गरेर राख्नु भएको छ। त्यो होल्ड गर्नु उहाँलाई मिल्दैन। उहाँले होल्ड गर्दाखेरि के हो भने राष्ट्रिय सभाको चुनावै नहुने अवस्था आइसक्यो। अब 2 महिना अगाडिको जुन राष्ट्रिय सभाको अध्यादेश पठाइयो निर्वाचन सम्बन्धी, त्यो स्वीकृति गर्नुभन्दा अर्को विकल्प छैन राष्ट्रपतिजीको।
संसदमा
यो तपाईँको 7वटा प्रदेशबाट 8-8 जनाको दलले निर्वाचित भएर आउँछन्, 8 7 56 जना। 3 जना राष्ट्रिय सभामा फेरि सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुपर्छ। अनि त्यो 3 जना पनि आफूले मनोनित गर्ने, अनि एकल संक्रमणीय पनि आफ्ना केही मान्छे पर्छन् कि भन्ने त्यो दुराशययुक्त भावनाका साथ यो विवाद अहिले सिर्जना गरिएको थियो।
संसदमा दलहरूबीच सहमति हुन नसकेपछि गत असोज अन्तिममा सरकारले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिश गरेको थियो। केही समय अघि मात्र राष्ट्रसभा निर्वाचन बहुमतबाट गर्नुपर्ने अडानमा रहेको नेपाली कंग्रेस यति बेला एकल संक्रमणीय प्रणालीको अडानमा छ। अर्कोतर्फ त्यति बेला एकल संक्रमणीय प्रणालीको पक्षमा रहेको एमाले यति बेला बहुमतीय प्रणालीको अडानमा आइपुगेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, हरेक वर्ष रासायनिक मलको अभाव किन भएको होला? ए किसानको मर्का नबुझेर, बी सरकार गम्भीर नभएर र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए किसानको मर्का नबुझेरमा 10%, बी सरकार गम्भीर नभएरमा 35% र सी कमिसनको खेलमा 55%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निर्वाचन पछि पनि दलहरूबीच विवाद बढ्नुलाई के भन्नुहुन्छ? ए संविधानको आफू खुसी व्याख्या, बी पदको मोलमोलाई र सी जनमतको उपेक्षा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछु। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना सकिएको छ, तर केही जिल्लाको अन्तिम विवरण नआइसकेकाले कुल सदर मत र दलहरूले प्राप्त गरेको एकिन मतको टुङ्गो लाग्न नसकेको निर्वाचन आयोगले जनाएको छ। मतगणना पूरा भए पनि सुनसरी र सर्लाही लगायत जिल्लाका केही क्षेत्रबाट निर्वाचन अधिकृतहरूले अन्तिम विवरण पठाउन बाँकी रहेकाले समानुपातिक तर्फको सीट बाँडफाँड गर्न अझै केही दिन लाग्ने आयोगले जनाएको छ।
मत विभाजक सूत्रको माध्यमबाट सिटहरू बाँडफाँड गरिन्छ र यसको जानकारी राजनीतिक दलहरूलाई दिन्छौँ। राजनीतिक दलहरूले निर्वाचन आयोगले तोकेको समयमा यसअघि प्रस्तुत गर्नुभएको बन्द सूचीबाट यथासम्भव क्रमअनुसार विजयी घोषणा गर्नुपर्ने नामहरू पठाउनुहुन्छ।
समानुपातिक तर्फको मतगणना सकिएसँगै संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलको संख्या 5 कायम भएको छ। प्रतिनिधि सभामा समानुपातिक तर्फ 3% थ्रेसहोल्ड कटाएका नेकपा एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र, संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी मात्रै राष्ट्रिय दल बन्नेछन्। राष्ट्रिय दल बन्नका लागि प्रत्यक्षतर्फ कम्तीमा 1 सीट र समानुपातिकतर्फ सदरमतको 3% मत कटाउनु पर्ने हुन्छ। आयोगको वेबसाइटमा सार्वजनिक गरिएको मत परिणाम अनुसार नेकपा एमाले 31,73,494 मतसहित पहिलो भएको छ। त्यसैगरी नेपाली कंग्रेस 31,28,389 मतसहित दोस्रो र माओवादी केन्द्र 13,03,721 मतसहित तेस्रो स्थानमा पुगेको छ। यस्तै राजपाले 4,72,254 मत प्राप्त गरेको छ भने संघीय समाजवादी फोरमले 4,70,201 मत प्राप्त गरेको छ। संविधान कार्यान्वयनका लागि स्थानीय, प्रदेश र प्रतिनिधि सभा तीनै तहको निर्वाचन सम्पन्न भएको छ। चुनावको परिणाम सार्वजनिक भएसँगै संक्रमणकाल अन्त्य भई राजनैतिक स्थायित्व र आर्थिक विकासको बाटोमा अग्रसर हुन मुलुकलाई मार्ग प्रशस्त भएको छ।
गत मंसिर 10 र 21 गते दुई चरणमा एकैपटक प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएसँगै आगामी माघ 7 भित्र सबै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक दायित्व पूरा भएको छ। स्थानीय तहमा जनप्रतिनिधि चयन भइसकेका छन्। अघिल्लो संसदमा 31 दल थिए भने अब संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलको संख्या 5मा सीमित भएको छ। नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टीले राष्ट्रिय दलको मान्यता पाएका छन्। वाम गठबन्धनलाई प्रष्ट बहुमत दिएर जनताले राजनीतिक स्थायित्व र तीव्र आर्थिक विकासका पक्षमा काम गर्ने जनादेश दिएका छन्। प्रत्यक्षतर्फ वाम गठबन्धनले 2/3 भन्दा धेरै सीट जित्यो, तर अघिल्लो संसदको ठूलो दल नेपाली कांग्रेसले प्रत्यक्षतर्फ 23 सीटमा चित्त बुझाउनु परेको छ। समानुपातिक तर्फ एमालेकै हाराहारीमा मत दिएर जनताले उसलाई सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न भनेका छन्। उता संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीलाई प्रदेश नम्बर 2 मा सरकार बनाउने जनादेश प्राप्त भएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दुई दलले 21 सीट पाएका छन्। प्रत्यक्षतर्फ एक एक सीट जितेका राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, नेमकिपा र नयाँ शक्ति नेपालले समानुपातिकतर्फ 3% को थ्रेशोल्ड कटाउन नसक्दा राष्ट्रिय दलको मान्यता पाउन सकेनन्।
कुल 1,54,27,938 मतदाता मध्ये 68%ले मतदानमा भाग लिँदै प्रतिनिधि सभाका लागि 255 र 7वटै प्रदेशका लागि 550 जनप्रतिनिधि चुनेका छन्। निर्वाचन मार्फत अभिव्यक्त जनादेश बमोजिम राजनीतिक स्थायित्व र विकासका लागि इमान्दारितापूर्वक काम गर्ने जिम्मेवारी भने अब दलहरूको काँधमा रहेको छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
स्वास्थ्य मन्त्रालयले स्थानीय तहलाई नै अस्पताल सञ्चालन, औषधि खरिद र स्वास्थ्य बीमा लगायतका अधिकार हुने गरी संघीय संरचना अनुसार स्वास्थ्य क्षेत्रको खाका तयार गरेको छ। यी लगायतका अन्य समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। निर्वाचनको जनादेश बुझेर अघि बढ्न प्रधानमन्त्री देउवालाई वाम गठबन्धनको आग्रह। कुनै पनि बहानामा सत्ता लम्ब्याउने विषय स्वीकार्य नहुने एमाले अध्यक्ष ओलीको भनाई। यात्रुका लागि सार्वजनिक यातायात कष्टकर बन्न थालेपछि ट्राफिक प्रहरीद्वारा लाइनमा बसेर मात्रै सवारी चढ्नुपर्ने अभियान सुरु। शीतलहर बढेसँगै तराईको जनजीवन प्रभावित। वृद्धवृद्धा, बालबालिका र सुत्केरी बढी मारमा तातो खान र न्यानो लुगा लगाउन चिकित्सकको सुझाव। र एसीसी अन्डर 16 इर्स्टन रिजन च्याम्पियनसिपको उपाधि नेपालले जित्यो। सिंगापुर 71 रनले पराजित।
अब बाँकी समाचार। तराई मधेसका विभिन्न जिल्लामा शीतलहर र बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित भएको छ।
केही दिन यता बाक्लो हुस्सुसँगै तराईका विभिन्न जिल्लामा शीतलहर बढेपछि जनजीवन प्रभावित भएको हो। शीतलहर र बाक्लो हुस्सुका कारण स्थानीयको दैनिकी प्रभावित हुनुका साथै चहल पहल घटेको छ। पश्चिम तराईका कैलाली र कञ्चनपुरमा चिसो बढेसँगै विद्यालयमा विद्यार्थीका साथै कार्यालयमा सेवाग्राहीको संख्या घट्दै गएको छ।
धेरै जाडो भएर त कोही कोही आउँदै आउँदैनन्, टाढाको मान्छेहरू त कोलपुरहरूबाट आउँछन्, तिनीहरू आउँदैनन्।
बाँके, बर्दिया, दाङ, नवलपरासी र रूपन्देहीमा हिजोदेखि बाक्लो हुस्सु लागेको छ। सिरहा, सप्तरी, धनुषा, महोत्तरी लगायतका मध्य तराईका जिल्लामा शीतलहरबाट जोगिन सर्वसाधारण आगो तापेर बस्न थालेका छन्। वृद्ध वृद्धा, बालबालिका र सुत्केरी सबैभन्दा बढी प्रभावित भएका छन्। स्थानीय प्रशासनले अहिलेसम्म आगो ताप्ने व्यवस्था नगरेको सर्वसाधारणको गुनासो छ।
आदमी सब बाहर बाहर सब छै, ठंडा से कठुआइ तऽ हमसब जाके घोड़ा आगे उठि जाइ छै, कूट उट कुन्नी सब बारि दै छै तऽ ओ सब तपै।
बाक्लो हुस्सुका कारण यातायात समेत प्रभावित भएको छ। लामो दूरीका बसहरू बाक्लो हुस्सुका कारण निर्धारित समयभन्दा ढिलो गन्तव्यमा पुग्न थालेका छन्। शीतलहरका कारण रुघाखोकी, कोल्ड डायरिया, निमोनिया, दम लगायतका बिरामी देखिन थालेका छन्। चिकित्सकहरूले शीतलहर चलेका बेला जथाभावी घर बाहिर हिडडुल नगर्न, तातो खाना खान र न्यानो लुगा लगाउन सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको रिपोर्ट।
प्रतिकूल मौसमका कारण आज भैरवा स्थित गौतम बुद्ध विमानस्थलका सबै उडान अवरुद्ध भएका छन्। बाक्लो हुस्सु र शीतलहरले भिजिबिलिटी राम्रो नहुँदा उडान प्रभावित भएको हो। आईएफआर प्रणालीमा उडान गर्दा भिजिबिलिटी 1600 मिटर चाहिने हुँदा आज दिनभर भैरवाको भिजिबिलिटी 700 भन्दा माथि हुन नसकेको विमानस्थल टावरले जनाएको छ। 6 कम्पनीका 13वटा विमानले दैनिक काठमाडौँ भैरवा उडान भर्दै आएका छन्। दुई दिनदेखि उडान अवरुद्ध हुँदा यात्रुहरू समस्यामा परेका छन्। यस्तै बाक्लो हुस्सु र शीतलहरकै कारण बाराको सिमरा र जनकपुर विमानस्थलबाट पनि उडान हुन सकेनन्।
निजी सवारी साधन नहुनेका लागि सार्वजनिक यातायातको विकल्प छैन, तर राजधानीमा सार्वजनिक गाडीमा चढ्न समेत सजिलो छैन। अझ कार्यालय समय र साँझ पख त गाडीभित्र पुग्दा युद्ध जिते जस्तै लाग्छ। यात्रुका लागि सार्वजनिक यातायात कष्टकर बन्न थालेपछि ट्राफिक प्रहरीले लाइनमा बसेर मात्रै सवारी चढ्नुपर्ने अभियान सुरु गरेको छ।
ठेलमठेल र कोचाकोच यात्रा राजधानीका सार्वजनिक यातायातमा सामान्य जस्तै लाग्छ, तर अब त्यस्तो हुने छैन। गाडी चढ्न लाइनमा बस्नुपर्नेछ। सक्ने चढ्ने र नसक्ने पछि हट्नुपर्ने अवस्था अन्त्य गर्न राजधानीका मुख्य बस बिसौनीमा आइतबारदेखि ट्राफिक प्रहरीले पालै पालो गाडी चढ्ने व्यवस्था मिलाएको हो। सार्वजनिक यातायातमा हुने ठेलमठेलले वृद्ध वृद्धा, महिला तथा अपाङ्गको यात्रा असुरक्षित भएको र सवारी नै अस्तव्यस्त बन्दै गएकोले लाइन लाग्ने अभियान सुरु गरेको गौशालामा भेटिएका उपत्यकाका ट्राफिक प्रहरी प्रमुख सर्वेन्द्र खनालले जानकारी दिनुभयो।
पकेटमारी हुन सक्दैन, भित्र पनि यात्रुहरू जथाभावी चाहिँ त्यो ओभरलोड हुँदैन। त्यसले गर्दाखेरि यदि गाडी पुग्दैनन् भने यसलाई राम्रोसँग चलाउने र व्यवसायीहरूसँग पनि हामीले समन्वय राखेर कति गाडी थप्नुपर्छ त्यो पनि अहिले गर्दैछौँ। यसलाई अहिले एक हप्ताको चाहिने अभियानको रूपमा चलाइएको छ।
आइतबारबाट राजधानीका बढी भिड हुने रत्नपार्क, कुपन्डोल, गौशाला, महाराजगञ्ज, चाबहिल लगायत 10वटा बस बिसौनीबाट लाइनमा बसेर मात्रै सार्वजनिक यातायात चढ्नुपर्ने अभियान थालिएको छ। यात्रुहरूले समेत लाइनबाट पालै पालो गाडी चढ्दा सहज हुने बताउँछन्।
सार्वजनिक यातायातमा चढ्दाखेरि चाहिँ हामीले चाहिँ लाइन बाई लाइन गर्दाखेरि अलिक व्यवस्थित तरिकाले हामीले चाहिँ चढ्नु राम्रो उचित हुन्छ।
मान्छेहरू एकदम नहतारिकन लाइन बाई लाइन सबैजनालाई सुरक्षित रूपले चढाउन सक्नु पर्यो पहिला सुरु त, होइन।
उपत्यकाभित्र सबैभन्दा व्यस्त रहने सुन्धाराबाट मात्रै दैनिक 86वटा रुटका सवारी साधन चल्छन्। ती सवारी साधनलाई व्यवस्थित बनाउन र सार्वजनिक यातायातमा हुने चोरी र हिंसाजन्य अपराधबाट जोगिन पनि यो अभियान प्रभावकारी हुन सक्छ।
तपाई हाम्रो यात्रा सुरक्षित मात्रै हुँदैन, त्यसले सभ्यताको परिचय पनि दिन्छ। त्यसैले ट्राफिक प्रहरीको लाइनमा बसेर सार्वजनिक यातायातको यात्रा गर्ने यो अभियानमा तपाई हामी यात्रु र सवारी चालकले पनि साथ दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज हामीले आज राजधानीवासीलाई सोधेका थियौं, सार्वजनिक यातायातलाई थप व्यवस्थित बनाउन के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
ट्राफिक नियमहरूमा चाहिँ अलिकति कडी कडाउ गरेर नम्बर लगाएर लिएर हामीले कि फोन गर्ने एउटा माध्यम बनाइदिएर हामीले त्यसलाई कल गर्ने बित्तिकै फोनमा उसलाई कारवाही होस् क्या अरूभन्दा पनि।
मेन अहम भूमिका त हाम्रो ट्राफिक दाइहरूको हुनुपर्छ, त्योमा अब अनि चालकहरूको पनि हुनुपर्छ।
लाइन लगाएर वान बाई वान चढाओस् के, जस्तो कि गाडी आयो अनि एकैचोटि सबैजना नजाओस्, एकजना एकजना जाओस् होइन, त्यसो भयो भने त सबैलाई सजिलो भयो नि त।
सर्वप्रथम त एउटा गाडीहरूको जुन छुट्ने समय हुन्छ नि, समयमा चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ।
गाडीहरू अनुशासित हुनै पर्यो।
अब यस्तै लाइनको व्यवस्था महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै, अब मेन अब बच्चाहरू भएको महिलाहरूको लागि विशेष प्राथमिकता दिनु पर्यो।
राजधानीका दुईवटा अस्पतालले गरिब र विपन्न वर्गलाई छुट्याउनु पर्ने 10% आरक्षण शैय्या नछुट्याइएको पाइएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको संयुक्त अनुगमन टोलीले राजधानीको मोडल र भेनस अस्पतालमा गरेको अनुगमनमा गरिब तथा विपन्न परिवारलाई छुट्याउनु पर्ने शैय्या नछुट्याइएको पाइएको हो। भेनस अस्पतालले फार्मेसीमा मनोदीप औषधिको मूल्य समेत नराखेको फेला परेको छ। यस्तै मोडल अस्पतालले नवीकरण समेत नगरेको पाइएको छ। अनुगमन टोलीले दुवै अस्पताललाई 3 दिनभित्र आरक्षणको व्यवस्था सहितको पत्र लिएर विभागमा उपस्थित हुन निर्देशन दिएको छ।
स्वास्थ्य मन्त्रालयले स्थानीय तहलाई नै अस्पताल सञ्चालन, औषधि खरिद र स्वास्थ्य बीमा लगायतका अधिकार हुने गरी संघीय संरचना अनुसार स्वास्थ्य क्षेत्रको खाका तयार गरेको छ। अधिकांश महत्वपूर्ण नीतिगत अधिकार केन्द्रमै राखेर मन्त्रालयले प्रदेशलाई भने समन्वय र कार्यान्वयनको अधिकार दिएको छ।
संघीय संरचना अनुरूपको योजना कार्यान्वयनमा ल्याउन लागेको स्वास्थ्य मन्त्रालयले सर्वसुलभ स्वास्थ्य सेवा मुख्य प्राथमिकतामा राखेको छ। केन्द्रमा मन्त्रालय तथा महत्वपूर्ण 5वटा महाशाखा र प्रदेशमा प्रादेशिक विभाग राखेर स्वास्थ्य क्षेत्रको पुनः संरचना गरिएको छ। मन्त्रालयले केन्द्रको संरचना तयार गरेर प्रधानमन्त्री कार्यालय पठाइसकेको छ।
सङ्घमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हुन्छ र यहाँ हामी स्वतन्त्र रूपमा स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने सबै क्रियाकलापहरू सचिव मार्फत, मन्त्री सचिव मार्फत हुन्छ। विभिन्न किसिमका महाशाखा र डिपार्टमेन्टहरू हुन्छ जसले पोलिसी, स्ट्राटेजी, प्रोटोकल, गाइडलाइन इत्यादि बनाउने काम बेसिकली सङ्घले गर्छ।
प्रदेशमा भने स्वास्थ्य क्षेत्र शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहनेछ। त्यहाँ विभाग तथा महाशाखाहरू रहनेछन्। औषधि खरिददेखि सहरी स्वास्थ्य सेवा स्थानीय तहले नै सञ्चालन गर्न सक्नेछ भने प्रदेश स्तरीय अस्पताल स्थापनादेखि गुणस्तर निर्धारण तथा योजना निर्माण र कार्यान्वयन प्रदेश स्तरमा हुनेछ।
एउटा स्वास्थ्य मन्त्रालयले सोझै व्यवस्थापन गरेको थियो भने अब स्थानीय तहमा रहने स्वास्थ्य संस्थाहरूले स्थानीय तह, स्थानीय सरकार मार्फत रहने र स्थानीय सरकारले नै व्यवस्थापन गर्ने।
र प्रदेश मातहतका जति पनि स्वास्थ्य संस्थाहरू हुन्छन्, अस्पतालहरू हुन्छन्, सेकेन्डरी लेभलका अस्पतालहरू, द्वितीय तहका अस्पतालहरू, ती अस्पतालहरूको व्यवस्थापनको सम्पूर्ण काम प्रदेश सरकारले गर्छ।
स्वास्थ्य विभाग प्रतिष्ठानहरू लगायतका निकायहरू भने स्वायत्त रहनेछन्। मन्त्रालयले तयार गरेको योजना अनुसार स्वास्थ्य क्षेत्रका 35,000 कर्मचारीबाटै केन्द्र, प्रदेश तथा स्थानीय तहमा समायोजन गरिनेछ। कर्मचारी समायोजनको कार्य पनि अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा कृपाल गौतम, काठमाडौँ।
अर्थ र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। निर्वाचनको जानादेश बुझेर अघि बढ्न प्रधानमन्त्री देउवालाई वाम गठबन्धनको आग्रह। कुनै पनि बहानामा सत्ता लम्ब्याउने विषय स्वीकार्य नहुने एमाले अध्यक्ष ओलीको भनाई। बजेट आएको 5 महिना बित्दा पनि पुँजीगत खर्चले गति लिन सकेन। पुँजीगत खर्च न्यून हुनु नयाँ बन्ने सरकारका लागि काम देखाउने अवसर हुन सक्ने विज्ञहरूको भनाई। पोखरामा अंग्रेजी नयाँ वर्ष र क्रिसमस मनाउन विदेशी पर्यटकको चहल पहल बढ्यो। पर्यटकलाई खुसी बनाउन व्यवसायीका अनेक योजना। अब पालो अर्थ र विकास समाचारको। सुरुमा बजेटमा आएको नीतिगत सुधारले चालु आर्थिक वर्षमा विकास आयोजनाहरूको कार्यान्वयनमा प्रगति र पुँजीगत खर्च बढ्ने अपेक्षा गरिएको थियो, तर 5 महिना सकिँदा सरकारी खर्चले गति लिन सकेको छैन। पुँजीगत खर्च न्यून हुनु नयाँ बन्ने सरकारका लागि काम देखाउने अवसर भएको विज्ञहरूले जनाएका छन्।
महालेखा नियन्त्रणको कार्यालयका अनुसार मंसिर 28 गतेसम्म पुँजीगत खर्च 10% पनि पुगेको छैन। 3 खर्ब 35 अर्ब विनियोजित रकम मध्ये 31 अर्ब रुपियाँ मात्र खर्च भएको छ। बजेट मार्फत केही नीतिगत परिवर्तनको घोषणा भए पनि काम गर्ने शैलीमा परिवर्तन हुन नसक्दा त्यसले परिणाम दिन सकेन।
जसले आयोजना सम्पन्न गर्नुपर्ने थियो तिनीहरू पङ्गु बनाइयो। त्यहाँ राम्रो नेतृत्व पनि दिइएन, नेतृत्वको अस्थिरता भयो, मन्त्री पनि अस्थिर, सचिव पनि अस्थिर, आयोजना प्रमुख पनि अस्थिर, त्यसपछि गएर विभागीय प्रमुख पनि अस्थिर। यो संस्थागत अस्थिरता भएको कारणले धेरै ठुला आयोजनाहरूमा चाहिँ तदारुकता भएन, नियमित अनुगमन भएन, त्यो भएर काम सम्पन्न भएन।
त्यसो त सरकारले अघि बढाएका विकास आयोजनाहरू अलपत्र छन्। समयमा काम नहुँदा जनताले शास्ति खेप्नु परेको छ भने समयमा आयोजना नसकिँदा लागत समेत बढेको छ। विज्ञहरू सरकारले आफैले बनाउने घोषणा गरेका आयोजनाहरूलाई स्रोत जुटाउनु र थालेका पुराना आयोजना सम्पन्न गर्नु अब बन्ने सरकारका लागि अवसर भएको बताउँछन्।
अब केही आयोजनाहरू बिचमा पुगेर अड्किया छन्, तर तिनलाई द्रुत गतिमा काम गराउने हो भने 2 वर्ष 3 वर्षमा सम्पन्न गर्न सकिन्छ। जस्तै हुलाकी राजमार्ग अथवा मध्यपहाडी लोकमार्ग, यी ठुला आयोजना हुन्। निजगढको विमानस्थलको काम त होइन, तर द्रुत मार्गको काम चाहिँ प्रारम्भ भइसकेको छ, सेनाले प्रारम्भ गरेको छ। अब यसलाई हामी चाहिँ अब हामीले पाएको अवसरलाई उपयोग गरेर त्यसमा काम गर्ने मान्छेहरूलाई मात्र खटाउँछौँ, हाम्रा मान्छेलाई होइन कि जसले काम गर्छ उसलाई खटाउँछौँ र परिणामको आधारमा हामी मूल्याङ्कन गर्छौँ भनेर सरकार कसिने हो।
छिटो छिटो सरकार फेरिँदा आयोजना समयमा सम्पन्न नहुने र नयाँ थपिने क्रम पनि केही वर्ष यता बढेको थियो। यस वर्ष पनि प्रदेश र स्थानीय तह थपिँदा सरकारले 1219 कार्यक्रमलाई बजेट विनियोजन गरिसकेको छ। अब बन्ने सरकारको स्थायित्वले निर्वाचनमा जनता सामु दिएको विकासका एजेन्डा कार्यान्वयनमा आउने आशा सबैले गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ नितु पण्डित र सुमन पन्त, काठमाडौँ।
पूर्वाधार र अनुमति बिना सञ्चालित 3वटा ड्राइभिङ इन्स्टिच्युटलाई आज आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले कारबाही गरेको छ। अनुगमन टोलीले ललितपुरको युटर्न, काठमाडौँको पर्फेक्ट र एन्जल ड्राइभिङ इन्स्टिच्युटलाई कारबाही गरी सिल लगाएको हो। टोलीले काठमाडौँकै महालक्ष्मी ड्राइभिङ संस्थाको कारोबार रोक्का गरेको छ। अधिकांश इन्स्टिच्युटले दर्ता नवीकरण नगरी आवश्यक पूर्वाधार र गतिला सवारी साधन बिनै उपभोक्ताबाट चर्को रकम असुलेको अनुगमन टोलीको निष्कर्ष छ।
धेरै कुराहरू देखिरहेछ, कागजपत्र नवीकरण नभएको अनि जुन सिकाउने गाडी जुन छ त्यसमा हाम्रो मापदण्ड अनुसार चाहिँ डबल क्लोज र डबल ब्रेक हुनुपर्ने त्यो नभएको, डबल ब्रेक मात्र भएको त्यो क्लोज नभएको अनि यल बोर्ड झुन्ड्याएर चाहिँ जुन सिकाउनु पर्ने हो त्यो पनि व्यवस्था नभएको।
सहरमा रहेका अधिकांश इन्स्टिच्युटले मापदण्ड विपरीत उपभोक्ताबाट चर्को रकम असुलेको गुनासो बढेपछि अनुगमन थालिएको विभागका महानिर्देशक कुमार दाहालले जानकारी दिनुभयो।
अंग्रेजी नयाँ वर्ष र क्रिसमस मनाउन विदेशी पर्यटक पोखरा आउने तथा होटल बुकिङ गर्ने क्रम शुरू भएको छ। अफ सिजनमा पनि पर्यटक भित्र्याउन पोखराका रेस्टुरेन्ट व्यवसायीले सड़क महोत्सवको तयारी गर्दैछन् भने होटल व्यवसायीले पनि छुट सहितका आकर्षक प्याकेज बनाएर पर्यटकको पर्खाई गरिरहेका छन्।
अंग्रेजी नयाँ वर्ष र क्रिसमस मनाउन विदेशी पर्यटक पोखरा आउने तथा होटल बुकिङ गर्ने क्रम शुरू भएको छ। अफ सिजनमा पनि पर्यटक भित्र्याउन पोखराका रेस्टुरेन्ट व्यवसायीहरूले सड़क महोत्सवको तयारी गर्दैछन् भने होटल व्यवसायी पनि छुट सहितका आकर्षक प्याकेज बनाएर पर्यटकको पर्खाइमा छन्। नेपालका विभिन्न विद्यालयमा स्वयंसेवकको रूपमा आएका दक्षिण कोरियाका तासोलिक र उहाँका 17 जना साथी क्रिसमस मनाउन पोखरा आइपुगेका छन्। क्रिसमस मनाउन आफ्नै देश फर्किने योजना भए पनि प्राकृतिक सुन्दरतासँगै यहाँको कला र संस्कृतिले आकर्षित गरेपछि बसाई लम्ब्याएर क्रिसमससँगै नयाँ वर्ष मनाएर फर्किने उहाँहरूले निदो गर्नुभयो।
This country is really famous of the mountain Himalaya. So we well aware of this country before we came here. But actually, we didn't really know about this country before we came here. But after we came here, we met many people, and we experienced some kind of like Nepal culture, Nepali cultures, and we really love these people. All these people are really kind, and they were really good to us. So we have very good impression of this country.
Off सिजनमा पनि पर्यटक भित्र्याउन पछिल्लो समय restaurant and bar association Reban पोखराले अंग्रेजी नयाँ वर्षमा सड़क महोत्सव आयोजना गर्दै आएको छ। सड़क महोत्सवकै कारण क्रिसमससँगै अंग्रेजी नयाँ वर्ष मनाउन विदेशी पर्यटक, नेपालमा कार्यरत विभिन्न कूटनैतिक निकायका कर्मचारी र आन्तरिक पर्यटकले पोखरा रोज्ने गरेका छन्। नयाँ वर्षका लागि होटल बुकिङ आउन थालेपछि व्यवसायीले होटल तथा रेस्टुरेन्ट झकी झकाउ पार्ने र विभिन्न छुट सहितका प्याकेज बनाउन थालेका छन्।
रेस्टुरेन्टको आफ्नै मेनु हुन्छ, मेनुमा हेरेर रेस्टुरेन्ट अनुसारले चाहिँ आफ्नोमा 15 देखि 20% छुट भनिराखेको अवस्था छ भने होटलहरू पनि विभिन्न प्याकेजहरू सँगसँगै लजिङ, फुडिङ र सँगसँगै पोखरा साइट सिङहरूको यिनीहरू चाहिँ प्याकेज राखेको छ र आफ्नो उहाँहरूलाई आफ्नो वेबसाइटमा उहाँहरूले अहिले आफ्नो प्याकेजको रेट दिइराख्नु भएको छ।
क्रिसमस र न्यू इयरलाई लक्षित गरेर विभिन्न लाइटहरू, विभिन्न क्रिसमस ट्रीहरू र विभिन्न चाहिँ न्यू इयरको लागि मेनुहरू पनि बनाएर त्यसलाई स्वागत गर्नलाई र छिटै हुन गइरहेको चाहिँ क्रिसमसको र न्यू इयरलाई एउटा स्पेसल इभेन्टको रूपमा मनाउन रेबानले पनि एउटा छिटो एकदम धुमधामसँग चाहिँ आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेको स्थितिमा अवश्य पनि अकुपेन्सी बढ्नेछ।
यहाँका 500 भन्दा बढी होटलमा दैनिक 22,000 पाहुनालाई सेवा दिने क्षमता छ। पोखराको पर्यटनमा निजी क्षेत्रकै मात्र 1 अर्ब रुपियाँ भन्दा बढी लगानी पुगेको छ। घुमफिर र प्राकृतिक छटाहरूको अवलोकन बाहेक पछिल्ला केही वर्ष यता Pokhara paragliding, bungee jump, ultralight, canyoning जस्ता साहसिक खेल पर्यटनको गन्तव्य समेत बनेको छ। कान्तिपुर समाचारका लागि पोखराबाट बसन्तराज अधिकारीको रिपोर्ट।
बुटवलमा आयोजना हुन लागेको 14औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विकास भन्ने नाराका साथ बुटवल मण्डपमा पुस 6 देखि प्रदर्शनी शुरू हुनेछ। रूपन्देही उद्योग संघ र नेपाल उद्योग परिसंघ काठमाडौँको संयुक्त आयोजनामा हुन लागेको प्रदर्शनीका लागि स्थल व्यवस्थापन, स्टल दर्ता लगायतका काम अन्तिम चरणमा पुगेको छ। त्यसमा कृषिजन्य, हस्तकला, ठूलो औद्योगिक प्रतिष्ठान, वैकल्पिक ऊर्जा, गार्मेन्ट, खाद्यान्न, सूचना प्रविधि, ब्याङ्क तथा कन्सल्टेन्सी, छाला, जुत्ता, चप्पल, फर्निचर, बेकरी, होटल लगायतका 500 स्टल रहनेछन्। पुस 18 सम्म चल्ने प्रदर्शनीबाट 6 लाख भन्दा बढी दर्शक र 20 करोड़ रुपैयाँ भन्दा बढीको आर्थिक कारोबार हुने लक्ष्य लिएको रूपन्देही उद्योग संघका अध्यक्ष दिनेश राज रेग्मीले बताउनु भएको छ। 4 नम्बर प्रदेशको राजधानी पोखरामा हुने निश्चित भएपछि पोखराभित्र रहेका सरकारी कार्यालय भवनमा मुख्यमन्त्रीको कार्यालय, प्रदेश प्रमुख लगायत मन्त्रालयहरू राख्ने निर्णय गरिएको छ। क्षेत्रीय प्रशासकको अध्यक्षतामा सबै सरकारी कार्यालयका प्रमुख सहित आज बसेको बैठकले मुख्यमन्त्रीको कार्यालय र निवास बाहेक प्रदेशसभा र अन्य मन्त्रालय तथा निवास राख्ने भवनको टुङ्गो लगाएको हो। बैठकले मुख्यमन्त्रीको कार्यालय सिप विकास कार्यालयको भवनमा राख्ने निर्णय गरेको छ। त्यस्तै क्षेत्रीय सिंचाई र राष्ट्र ब्याङ्कको गेस्ट हाउसलाई विकल्पमा राखिएको छ। प्रदेशसभा र प्रदेशसभा सचिवालय नगर विकास प्रशिक्षण केन्द्रमा राख्ने निर्णय भएको छ। त्यस्तै क्षेत्रीय प्रशासन र अध्यागमन कार्यालयमा प्रदेश प्रमुखको कार्यालय तथा क्षेत्रीय प्रशासकको आवासमा प्रदेश प्रमुखको निवास राखिने भएको छ। पर्यटन कार्यालयको नयाँ भवनमा सभामुखको निवास रहने गरी कार्यदलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रतिवेदन पठाउने निर्णय गरेको छ।
राख्ने विषयमा चाहिँ कार्यदलका सबै सदस्य र आमन्त्रित सदस्यहरू र जनप्रतिनिधिहरू बीचमा
सहमति काम भएको छ। तर यो मुख्यमन्त्रीको निवास जुन हिमागृह भनिएको थियो त्यसमा स्थानीय वडाध्यक्ष र पर्यटन व्यवसायीहरूले वातावरण संरक्षण पर्यटनमा चाहिँ असर पुग्ने देखिएको हुँदा त्यसको विकल्प खोजियोस् भन्ने ज्ञापन पत्र दिएको विषयमा समितिमा ध्यानाकर्षण भयो।
क्षेत्रीय शिक्षा, क्षेत्रीय सड़क, क्षेत्रीय कृषि, जिल्ला कृषि, क्षेत्रीय सिंचाई, क्षेत्रीय स्वास्थ्य, खानेपानी तथा ढल निकास विभाग, सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय, क्षेत्रीय हुलाक, शहरी विकास भवन डिभिजनल कार्यालय लगायतमा 12वटा मन्त्रालय राख्ने बैठकले निर्णय गरेको छ। विश्वका अधिकांश देशमा रोबोटको प्रयोगले धेरै अपत्यारिला कामहरू सम्पन्न भएका छन्। नेपालमा भने रोबोटको प्रयोग र रोबोटिक इन्जिनियरको संख्या दुवै कम छ। रोबोटको विकास र प्रयोगका लागि ललितपुरमा विद्यार्थीहरूबीच रोबोटिक प्रतिस्पर्धा भएको छ।
विज्ञान र प्रविधिको विकाससँगै इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले विभिन्न किसिमका रोबोटहरू बनाएर प्रदर्शनी गरेका छन्। कतिपय विद्यार्थीहरूले ड्रोन नै बनाएर उडाएका छन्। रोबोट र ड्रोन बनाउने विद्यार्थीहरू निकै उत्साहित छन्।
एउटा सामानलाई 2 हप्तासम्म कुर्नुपर्ने हुन्छ, त्यसैले चाहिँ सामानको लागि चाहिँ बढी चाहिँ टाइम लाग्यो। यसलाई बनाउनलाई चाहिँ सबै सामान आएपछि चाहिँ मैले एक दिनमै बनाएँ। बिस्तारै बिस्तारै आएर यो मिडियातिर चाहिँ फोटोको लागि युज भयो क्या। तर अहिले चाहिँ के छ भन्दाखेरि सानो सानो ड्रोनको चाहिँ स्पोर्ट्सको रूपमा भइसक्यो।
प्रतियोगितामा ड्रोन रोबोटसँगै फुटबल खेल्ने रोबोट, फाइटिङ रोबोट र अटोमेटिक रोबोट बीच प्रतिस्पर्धा भएको थियो। रोबोटिक्सको ज्ञान बढाउन र इन्जिनियरिङका विद्यार्थीले आर्जन गरेको सिप देखाउन यस्ता प्रतियोगिता महत्त्वपूर्ण रहेको विद्यार्थीको भनाइ छ।
यस्तो चाहिँ अब जब हाम्रो चाहिँ टेक्नोलोजी भनेको चिज चाहिँ बिस्तारै बिस्तारै चाहिँ माथि लानुपर्छ। अब यस्तो भएपछि हाम्रो टेक्नोलोजीहरू पनि माथि पुग्छ भन्ने हिसाबले हो।
विश्व बजारमा रोबोटिक्स इन्जिनियरिङको ठूलो सम्भावना भए पनि नेपालमा रोबोटिक्स इन्जिनियर करिब 200 मात्र छन्। विज्ञान र प्रविधिको द्रुत विकाससँगै रोबोट प्रयोग र विस्तारमा सरकारले ठोस कदम चाल्नुपर्ने रोबोटिक्स इन्जिनियरहरूको माग छ।
डेली लाइफमा नआएको हुनाले पोलिसीहरू बनाए पनि छैन होइन उहाँहरूको तर्फबाट। अब कमिङ इयरमा तपाईँको डेली लाइफमा यो आउँछ, आइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँनिर तपाईँको पोलिसी चाहिन्छ हामीलाई होइन। सो त्यो पोलिसी चाहिने हुनाले अहिलेदेखि वर्कआउट गर्न जरुरत छ क्या।
विज्ञान र प्रविधिलाई एकै ठाउँमा प्रस्तुत गर्ने उद्देश्यले ललितपुरमा आयोजना गरेको रोबोटिक्स प्रतियोगितामा 16वटा विभिन्न कलेजका 52वटा समूहले निर्माण गरेका रोबोटको प्रदर्शनी तथा प्रतिस्पर्धा गरिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, ललितपुर।
खोलाको फोहोर पानी प्रशोधन गर्न भक्तपुरको सल्लाघारीमा प्रशोधन केन्द्र निर्माण कार्य शुरू गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले भक्तपुरको खसाङखुसुङ, हनुमन्ते र मनोहरा खोलाबाट बग्ने पानीलाई प्रशोधन गरी सफा पानी बगाउने उद्देश्यले योजना शुरू गरेको हो। 34 वर्ष अगाडि जर्मनी परियोजनाले निर्माण गरी सञ्चालनमा ल्याए पनि केही वर्षमै प्रयोगविहीन भएको सल्लाघारी स्थित प्रशोधन केन्द्र पुनर्निर्माण शुरू गरिएको हो।
सम्मको सल्लाहगारीभन्दा माथि र खस्याङ खुस्याङबाट आएको चाहिँ प्रदूषित पानीलाई चाहिँ दूषित पानीलाई चाहिँ सल्लाहगारीमा ट्रिटमेन्ट प्लान्ट चाहिँ अत्याधुनिक एक्टिभ स्लज टाइपको ट्रिटमेन्ट प्लान्ट बन्दैछ, जसले दिनमा 1 करोड 42 लाख लिटर प्रदूषित पानीलाई, दूषित पानीलाई चाहिँ ट्रिट गरेर पुनः खोलामा नै फर्काउने कार्य हुँदैछ।
एसियाली विकास बैंक, ओपेक र नेपाल सरकारको सहयोगमा निर्माण शुरू गरिएको प्रशोधन केन्द्रले 31 अर्ब 94 लाख लागत अनुमान गरिएको छ। परियोजना 30 महिनाभित्र सक्ने लक्ष्य राखिएको छ। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा संविधानलाई बाहना बनाएर देशलाई बन्धक बनाउन नहुने, सिंहदरबारमा गाडीको पाङ्रा हराएको लगायतका विषयले बढी चर्चा पाए। जनमतको सम्मान गर भन्दै गणेश भण्डारी फेसबुकमा लेख्नुहुन्छ, कानूनलाई बहाना बनाएर देशलाई बन्धक बनाउन मिल्दैन, देशलाई निकास देऊ, जनमतको सम्मान गर। सरकारी गाडीको पाङ्रा हराएको भन्दै प्रशान्त लामिछानेले व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, सिंहदरबारबाटै सरकारी गाडीका पाङ्रा चोरी हुने देशको नागरिकमा पनि दर्ज भइएछ। जनावरको गणना हुन्छ तर जनतालाई गन्दै नगन्ने राज्यप्रति व्यङ्ग्य गर्दै नयनराज पाण्डे ट्वीट गर्नुहुन्छ, बाघ, पाटेबाघ र रतुवा मृग गनिन्छ यहाँ, हात्ती र गैंडाको पनि गणना हुन्छ, जनतालाई चाहिँ किन नगनेको होला, जनताको सपना चाहिँ किन हिसाब नराखेको होला।
र फरक प्रसंगमा शरदराज पाठक लेख्नुहुन्छ, हिजो साँझ भेटिनुभएका पश्चिम चितवनका एक कृषक दाईको टिप्पणी, चुनाव अघि भोटको मूल्य तोक्दै घर घर आए, तर दुःखले उब्जाएको धानको उचित मूल्य तोकिदिने कोही आएन, बिचौलिया रोकिदिने कोही आएन। र विष्णु सापकोटाले नगरकोटको सुन्दर तस्बिर ट्विटरमा अपलोड गर्नुभएको छ।
खेलकुदका समाचारहरू अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। एसीसी अन्डर 16 इर्स्टन रिजन च्याम्पियनसिपको उपाधि नेपालले जित्यो, सिंगापुर 71 रनले पराजित। निर्वाचनको जानादेश बुझेर अघि बढ्न प्रधानमन्त्री देउवालाई वाम गठबन्धनको आग्रह। कुनै पनि बहानामा सत्ता लम्ब्याउने विषय स्वीकार्य नहुने एमाले अध्यक्ष ओलीको भनाई। र प्रदेश र प्रतिनिधिसभा निर्वाचनको समानुपातिक मतगणना सकियो। केही जिल्लाको अन्तिम विवरण नआएकाले कुल सदर मत र दलहरूले प्राप्त गरेको यकिन मतको टुङ्गो लाग्न बाँकी।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी अन्डर 16 इस्टर्न रिजन च्याम्पियनसिपको उपाधि नेपालले जितेको छ। फाइनलमा सिंगापुरलाई 71 रनले हराउँदै डिफेन्डिङ च्याम्पियन नेपालले उपाधि रक्षा गरेको हो। थाइल्यान्डको टेरथाई क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 6 विकेट गुमाउँदै 183 रन बनायो। प्रतियोगितामा अहिलेसम्मकै कमजोर सुरुवात गरेको नेपालले 3 रन हुँदा पहिलो विकेट गुमायो। ओपनर कुशल मल्ल खाता खोल्न नपाउँदै आउट भए। त्यसपछि 21 रन हुँदा राजन मगर पनि पेभेलियन फर्किएपछि नेपालले दोस्रो विकेट गुमायो। तेस्रो नम्बरमा ब्याटिङमा आएका सुभाष अय्यरले विशाल विक्रम केसीसँग राम्रो साझेदारी गर्न खोजे पनि सफल हुन सकेनन्। उनी 22 रनमा आउट भएपछि नेपालले 40 रनमा तेस्रो विकेट गुमायो। नेपालले स्कोरबोर्डमा थप 22 रन जोड्दा चौथो विकेट गुमायो। नेपालका त्रितराज दास व्यक्तिगत 19 रनमा आउट भए। पाँचौं विकेटका लागि विशाल केसी र सुनिल भण्डारीले 42 रनको साझेदारी गर्दै नेपालको पारी सम्हाले। पेभिलियन फर्किनु अघि सुनिलले 15 रन बनाए। छैटौं विकेटका लागि कप्तान विशालले नारायण जोशीसँग 48 रनको साझेदारी गर्दै नेपाललाई बलियो स्थितिमा पुर्याए। उनले 63 रन बनाउँदै आउट भए। यस्तै नारायणले अभिजित 46 रन बनाए। जवाफमा सिंगापुर 31 ओभर 5 बलमा 112 रनमा अल आउट भयो। सिंगापुरलाई कम स्कोरमा रोक्न अजय कुमार लुनिया र सूर्य तामाङले 3-3 विकेट लिए। राजधानीमा भोलिदेखि सुरु हुने एभरेस्ट प्रिमियर लिग EPL को ट्रफी सार्वजनिक गरिएको छ। प्रतियोगिताको विजेताले पाउने ट्रफीलाई आज आयोजकले एक कार्यक्रम गरी सार्वजनिक गरेको हो। ट्रफी सार्वजनिक कार्यक्रममा सबै टिमका मालिकका साथै कप्तान र मार्की खेलाडीको सहभागिता रहेको थियो। प्रतियोगिता स्थल किर्तिपुर क्रिकेट मैदानलाई नयाँ स्वरूप दिन आयोजकले दिनरात काम गरेका थिए। मैदानमा हरेक सुविधा उपलब्ध गराउन EPL का आयोजकले नयाँ रणनीति अपनाएका थिए, जसमा खेलाडी बस्ने पेभिलियन, चेन्जिङ रुम र टेलिभिजनका लागि छुट्टै स्थान खडा गरिएको छ। यस्तै मैदान प्रवेश गर्ने गेटदेखि मैदानसम्म विशेष द्वार तयार पारिएको छ। खेलका दौरान दर्शकलाई मनोरञ्जन होस् भनेर मैदानमा डिजेका साथै चियर्स लिडर पनि राखिनेछ। घरेलु प्रतियोगिता मध्ये सबैभन्दा ठूलो प्रतियोगिता गराउने लक्ष्यमा रहेको EPL आयोजकले भिआइपीका लागि अस्थायी प्याराफिट बनाएका छन्। यस्तै मैदानमा धेरै जसो गुनासो हुने विषयका रूपमा रहेको दर्शकका लागि शौचालय पनि यसपटक बनाएको छ। राष्ट्रिय खेलकुद परिषदको समन्वयमा EPL सुरक्षा व्यवस्था चुस्त बनाउन निजी कम्पनीका सुरक्षाकर्मीदेखि नेपाल प्रहरीलाई पनि खटाइने भएको छ। विदेशी खेलाडीको पनि सहभागिता रहेको यो प्रतियोगितामा कुनै कमी नहोस् भनेर आयोजक विशेष गरी सुरक्षामा ध्यान दिएका छन्। राजधानीमा सम्पन्न कोरियन एम्बेसडर तेक्वान्दो च्याम्पियनसिपमा विभागीय टोली Tribhuvan army club team champion बनेको छ। आर्मीले महिलातर्फ 4 स्वर्ण 2 रजत र 6 काँसे पदक जित्दा पुरुषतर्फ 5 स्वर्ण 2 रजत र 6 काँसे हात पार्दै विजेता बन्यो। सातो बाटो स्थित नेपाल तेक्वान्दो संघको एकाडेमी हलमा भएको प्रतियोगिताको पुरुषमा नेपाल पुलिसले 3 स्वर्ण 1 रजत सहित दोस्रो भयो भने 1 स्वर्ण 3 रजत र 3 काँसे सहित सशस्त्र प्रहरी बल तेस्रो रह्यो। महिलातर्फ पनि पुलिसले 3 स्वर्ण 1 रजत र 2 काँस्य जित्दै दोस्रो भयो। 2 रजत सहित कोटेश्वर डोजो तेस्रो स्थानमा रहन सफल भयो। जुनियर तर्फको महिलामा आर्मीले 3 स्वर्ण र 2 रजत तथा पुरुषमा कोटेश्वरले 3 स्वर्ण र 1 रजत पदक जित्दै बाजी मारे। पुरुषतर्फ सीतापाइला तेक्वान्दो डोजाङले 2 स्वर्ण 2 रजत र 2 काँस्य जित्न सफल भयो भने ललितपुरले 1 स्वर्ण र 1 काँस्य हात पार्यो। टिम पुम्सेमा महिलातर्फ पुलिस पहिलो, सुचाटार दोस्रो र जेसिस स्कुल तेस्रो भयो। यसैबीच सृजना ज्ञान सागर तेक्वान्दो डोजाङले चेम्बर अफ कमर्स मकाउका अध्यक्ष सुदर्शन थापा मगरलाई सम्मान गरेको छ। NRNA मकाउका पूर्व अध्यक्ष समेत रहेका थापा मगर तेक्वान्दोका पूर्व खेलाडी पनि हुन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार फेरि एकपटक। निर्वाचनको जानादेश बुझेर अघि बढ्न प्रधानमन्त्री देउवालाई वाम गठबन्धनको आग्रह। कुनै पनि बहानामा सत्ता लम्ब्याउने विषय स्वीकार्य नहुने एमाले अध्यक्ष ओलीको भनाई।
अहिले चाहिँ निर्वाचन सिद्धिएर परिणाम आइसकेपछि त अब खालि हस्तान्तरण गर्ने अब सिलसिला।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समानुपातिक मतगणना सकियो। केही जिल्लाको अन्तिम विवरण नआएकाले कुल सदर मत र दलहरुले प्राप्त गरेको एकिन मतको टुंगो लाग्न बाँकी। शीतलहर बढेसंगै तराइको जनजीवन प्रभावित। वृद्धवृद्धा, बालबालिका र सुत्केरी बढी मारमा तातो खान र न्यानो लुगा लगाउन चिकित्सकको सुझाव। र एसीसी अन्डर 16 इर्स्टन रिजन च्याम्पियनसिपको उपाधि नेपालले जित्यो। सिंगापुर 71 रनले पराजित। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।